विध्वंस गर्नपट्टि लाग्नु भएको छ ओलीजी। उहाँले रवि लामिछानेलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ। लुट्न बाँकी के छ? मान्छेलाई रविले ठोक्यो कि रविलाई ठोक्यो त्यो हेर्न बाँकी। मैले अब डरलाग्दो चिज के देख्दैछु हेर्नुहोस्।
हजुर।
अघि मैले पहिले पनि भनेको थिएँ, सर्वोच्चले अब खेल्छ है। अहिले हामीसँग थामी नसक्नु डलर छ, बोक्न सकेका छैन यो देशले। त्यो डलर सिद्ध्याउने एउटा खेल सुरु भएको छ। तपाईँकै टिभीमा एकदम चर्चित बुद्धिजीवी हुनुहुन्छ, उहाँ चाहिँ निजगढ एयरपोर्टमा जङ्गल काटेर रुख के अरे काठको लागि त्यो जङ्गल साफ गर्न खोजेको भन्नुहुन्छ।
हो।
त्यो मलाई भनेको हो उहाँले।
हजुर।
तपाईँहरूले कुनै दिन शेरबहादुरजीलाई भेट्नुभयो भने बस्नेतजी त यो भन्नुहुन्थ्यो भनेर सोध्नु होला। ओलीजी त अहिले नै प्राइम मिनिस्टर हुनुहुन्छ, अहिले भेट्नु भने सोध्नुहोस्। त्यसको चाहिँ विरोध तपाईँको च्यानलमा आउँछ कि आउँदैन त्यो हेर्न मलाई बाँकी छ। एक वान पार्टी रुल हुँदैछ, वान पार्टी रुलतिर ओलीजी अगाडि बढ्नु भएको छ। ढाड भाँचिने गरिकन ओलीजीले सिद्ध्याइदिनुहुन्छ, तिमीहरू हिँडेर पनि जान सक्दैनौ। जब बाघ घाइते हुन्छ नि है, त्यसमा त्यो ऊ भन्छन् के अरे फ्याउराहरूले पनि आएर होइन, स्यालले पनि आएर त्यसलाई टोकेर चिथरेर खान्छ। ललिता निवास के हो त? जसले बालुवाटार दिन्छ त्यसले टुँडिखेल दिन कुन ठुलो कुरा? बालेनजीले लेखेको कुरा सही हो। काठबाट मात्रै 15 खरब रुपियाँको चाहिँ कमिसन आउँछ, किनभने काठ चोर्छन्, जङ्गल सिद्धिन्छ भने यो जङ्गल कसरी सिद्धिएको? यो व्यवस्था यही अध्यादेशबाट सिद्धिने मैले धेरै अवस्था देखेको छु। हेर्नुहोस्, मैले बाटो देखाइदिएको छु। चित्त बुझ्छ, भरे राति ड्रिङ्क गरेर सोच्नेले दुई पेग लगाएर ठन्डा दिमागले सोच्नु। तपाईँले हाउस त छल्दै हुनुहुन्छ, 3 करोड नेपालीलाई पनि छल्दै हुनुहुन्छ।
हजुर।
चिनिएको पकेटमार जब बजारबाट हिँड्छ तपाईँ सबैभन्दा पहिले आफ्नो गोजी छाम्नु।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो सरकारले संसद छलेर ल्याएको अध्यादेशको विषयमा अहिले पनि चर्चा परिचर्चा बहस भइरहेको छ। विशेष गरी भूमि सम्बन्धी अध्यादेशलाई अझ बढी चर्चाको विषय बनाइएको छ, किनभने केही समय राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई होल्ड गर्नुभयो भन्ने कुरा आयो। अन्ततः प्रधानमन्त्रीको फोन पुगेपछि सच्याएर जाने प्रतिबद्धता जनाएपछि राष्ट्रपतिले जारी गर्नुभयो। तुरुन्तै बालेन शाहको स्ट्याटस पनि आयो। यो भूमि सम्बन्धी अध्यादेश, यी आएका अध्यादेशलाई यहाँले कसरी हेर्नु भएको छ? बालेन शाहको स्ट्याटसको विषयमा के भन्नुहुन्छ?
मान्छेले अध्यादेश किन ल्याउँछ भनेदेखि त्यसको हाउसबाट विरोध हुन्छ र विरोधको बावजुद पनि बहुमतबाट पास गराउने हो क्या, त्यो छलफलै नगरिकन।
हजुर।
त्यो उनीहरूले विरोध गर्दा गर्दै इन्डियामा पनि यस्तो चिज हुन्छ हेर्नु। तर इन्डियामा के हुन्छ भन्नुहुन्छ भने राष्ट्रिय स्वार्थ हुन्छ।
हजुर।
अब जहाँसम्म अध्यादेशहरूको कुरा छ, मैले त एक एक लाइन मात्रै पढाएको छु, फलानु अध्यादेश फलानु अध्यादेश भनेर। अहिले त 29वटा ल्याएको छ अरे, यो आइराखेको छ है।
हो।
29वटा अध्यादेश ल्याउनु पर्ने जरुरी के पर्यो? पहिलो कुरा त्यो अघि।
हजुर।
दोस्रो कुरा, तपाईँले अध्यादेश ल्याउँदाखेरि चाहिँ तपाईँले केही न केही छल्न खोज्नु भएको छ। तपाईँले हाउस त छल्दै हुनुहुन्छ, 3 करोड नेपालीलाई पनि छल्दै हुनुहुन्छ है।
हजुर।
अगर यो राष्ट्रहितमा हो भने छलफल गरौँ न हाउसमा, हामीले पनि बुझ्नु पर्यो। जब यसको दफा दफा आउँछ हेर्नुहोस्, त्यसले मात्रै थाहा पाउँछ कसको इन्ट्रेस्टमा गरेको। तर दुई तिनवटा हिन्ट आइसक्यो। अस्ति 4 बजे उहाँले एउटा पत्रकार सम्मेलन टाइपको गर्नुभयो ओलीजीले।
हो हो।
त्यसमा के भन्नुभयो उहाँले भने, जसको लागि संशोधन ल्याएको, अध्यादेश ल्याएको हो त्यसले बुझे भइगयो नि, जसको लागि ल्याएको होइन त्यसले नबुझे पनि हुन्छ भनेर त्यहाँ व्याख्या गर्नुभयो।
हो, यसको अर्थ के हो भन्नुहुन्छ?
यसको अर्थ वरिपरि मान्छे को थियो? सरकारी कर्मचारी थिए कि तपाईँहरू के अरे मिडिया पर्सन मात्रै हुनुहुन्थ्यो कि? अगर त्यो राष्ट्रको नाममा हो भनेर भने ती व्यापारीहरू किन राखियो र ती व्यापारीहरूले उनीहरूले यसको समर्थन गरे। हेर्नुहोस्, अब मान्छेलाई शङ्का के हुन्छ भन्नुहुन्छ भने जब पकेटमार, चिनिएको पकेटमार जब बजारबाट हिँड्छ, तपाईँ सबैभन्दा पहिले आफ्नो गोजी छाम्नुहुन्छ, छाम्नुहुन्छ कि छाम्नुहुन्न? त्यसको नजदिक जानुहुन्न है। यिनीहरूमाथि जनताको यस्तो अविश्वास छ कि यिनीहरूले जतिसुकै राम्रो काम ल्याए पनि त्यसमा चाहिँ केही न केही यिनीहरूको खोट छ भन्ने कुरा आउँछ। अब हेर्नुहोस्, लुट्न बाँकी के छ? खोला नाला सबै दिइसके, गिट्टी बालुवा सबै दिइसके अघि।
हजुर।
अब वनको जङ्गल र सरकारी जग्गा र हदबन्दीको जग्गा जुन चाहिँ इन्डस्ट्रीको लागि दिएको हो है, यो चिज त आएको छ।
हजुर।
तपाईँलाई एउटा बडा मजाको कुरा भन्छु, 2 मिनट सुनिदिनु होला अघि।
हजुर, हस् म सुन्छु, हस् भन्नुहोस्।
यो निजगढ एयरपोर्ट बनाउने बेलामा, सुरु गर्ने बेलामा मैले प्रिलिमिनरी इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि नेपाल आर्मीलाई दिएको हो। प्रचण्डजी प्राइम मिनिस्टर 43 सालमा हुँदाखेरि हेर्नुहोस् है, त्यस बेलामा मैले शेरबहादुरजी प्रचण्डजीको सरकार थियो नि त, दुवैजना, र पछि ओलीजी आइसकेपछि मैले के भनेको थिएँ उहाँहरूलाई भनेदेखि त्यहाँ 8000 हेक्टर जमिन जङ्गल हामीले क्लियर गर्नुपर्छ, त्यसको हिसाबले गर्ने हो भनेदेखि 36,000 हेक्टरमा चाहिँ वृक्षारोपण गर्नुपर्छ त्यसको क्षतिपूर्तिको रूपमा।
हजुर।
तर त्यहाँ स्मार्ट सिटी बसाउँदाखेरि पैसा आइहाल्छ, त्यस कारणले 36,000 किन 3 लाख परिवारलाई 753वटा चाहिँ पालिका छ है, त्यसमा तपाईँले 300 हेक्टरको दरले 300 परिवार गरिबी रेखा मुनिको परिवारलाई एग्रो फरेस्ट्रीमा लगाउनुहोस्, तपाईँको केही नभए पनि 7 लाख चाहिँ 7.5 लाख भोट बढ्छ भनेर भन्ने मान्छे मै हो हेर्नुहोस्। तर मेरो राष्ट्रिय हित थियो हेर्नुहोस्, मैले एग्रो फरेस्ट्री भने, मैले कृषि भनिनँ हेर्नुहोस्। एग्रो फरेस्ट्री हुँदा के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यहाँ तपाईँले रुख लगाउनुपर्छ र त्यसको बिचमा तपाईँले खेती गर्ने हो। जस्तो तपाईँले रुखको बिरुवा लगाउनु भयो, त्यस बिचमा तपाईँले बेसार लगाउनुहुन्छ कि अदुवा लगाउनुहुन्छ कि फलफुल लगाउनुहुन्छ कि जडीबुटी लगाउनुहुन्छ, त्यो चिज गर्छ।
हजुर।
धान र गहुँ बाहेक मकै पनि 3 वर्ष तपाईँ लगाउन सक्नुहुन्छ हेर्नु। त्यो गऱ्यो भने कृषि पनि भयो, जङ्गल पनि बढ्यो। अब कस्तो जङ्गल दिने भन्दाखेरि डिग्रेडेड फरेस्ट भनेको मतलब त्यसको औकात कम भएको रुख सङ्ख्या।
हजुर।
अब नेपालमा वनमा एउटा कानुन छ हेर्नुहोस्, डिग्रेडेड फरेस्ट भनेको के हो भनेदेखि राष्ट्रिय एभरेज 1 हेक्टरमा कति रुख छ त्यसको 20% भन्दा कम छ भने त्यसलाई डिग्रेडेड फरेस्ट भन्छ हेर्नुहोस्। हाम्रो एभरेज कति छ पर हेक्टर भनेदेखि करिब करिब 350 को हाराहारीमा छ, भनेपछि 70 रुखभन्दा कम के अरे बुटान भएको, के अरे रुख नभएका झाडी भएका त्यस्ता जग्गालाई चाहिँ डिग्रेडेड फरेस्ट भन्छ। त्यसैमा तपाईँले चाहिँ कम्तीमा पनि 400 रुख लगाउँदाखेरि नेसनल एभरेजभन्दा बेसी भयो नि त। अनि त्यसमा इन्टरक्रपिङ गर्यो भने जिन्दगीभर इन्टरक्रपिङ गर्न मिल्छ हेर्नुहोस्।
हजुर।
त्यो गर्यो भने कृषि पनि भयो, रुखको सङ्ख्या पनि बढ्यो, त्यहाँ त 70 भन्दा बेसी त छैन अघि। त्यो भयो भने के हुन्छ भनेदेखि हाम्रो जङ्गलको पनि बढ्यो, रुख पनि बढ्यो, किसानले पनि पाए। गरिबीका रेखा मुनिले 40 वर्षपछि त्यो रुखलाई चाहिँ कमर्सियल भ्यालुमा आउँदाखेरि सबैजनासँग केही नभए पनि 30 लाख 40 लाख रुपियाँ आउँछ। त्यो प्रोग्राम बनाएर मैले दिएको हो हेर्नुहोस्।
हजुर।
त्यसैको अपभ्रंश यो अब यो के भयो, कति जग्गा छ हेर्नुहोस्, तपाईँहरूलाई त्यो पनि भनिदिन्छु यो श्रोताहरूलाई।
हजुर।
हाम्रो जङ्गल एरिया हो 64 लाख हेक्टर। 64 लाख हेक्टरमा 15% डिग्रेडेड फरेस्ट छ हेर्नुहोस्। त्यसैको हाराहारी कम बेस जे होला 15% राख्नु। त्यो भयो भने 10 लाख हेक्टर हो। 10 लाख हेक्टर भनेको कति हो आम जनतालाई बुझौँ, किनभने हामी बिघा र रोपनीमा जान्छौँ नि त।
हजुर।
बिघा भनेको 16 लाख बिघा, रोपनी भनेको 2 करोड रोपनी हो। हेर्नुहोस्, अब 1 हेक्टरको दरले बाँड्ने हो भनेदेखि 10 लाख परिवारलाई भयो, 1 बिघाको दरले बाँड्ने हो भने 16 लाख परिवारलाई भयो। हेर्नुहोस् है, 10 लाख परिवार भनेको एउटा परिवारमा हामी कहाँमा 5.2 को एभरेज छ। हेर्नुहोस्, भनेपछि 50 लाख जनसङ्ख्या त्यसमा चाहिँ एडजस्ट हुन्छ। तर के हुन्छ भन्नुहुन्छ भने जङ्गलको एरिया घट्यो, रुखको एरिया घट्यो, प्लस त्यो जुन त्यहाँ भएको रुखलाई हटाउँदाखेरि जङ्गलको रुख पनि यसैमा आउँछ भने।
हजुर।
अहिले हेर्नुहोस्, तपाईँकै टिभीमा एकदम चर्चित बुद्धिजीवी हुनुहुन्छ, उहाँ चाहिँ निजगढ एयरपोर्टमा जङ्गल काटेर रुख के अरे काठको लागि त्यो जङ्गल साफ गर्न खोजेको भन्नुहुन्छ।
हो। हजुर।
त्यो मलाई भनेको हो उहाँले, किनभने निजगढ एयरपोर्ट मैले नै लगाएको हो। म त 8,000 काटेर क्लियर गरेर 3 लाख लगाउनुपर्छ भन्ने मान्छे हो। उहाँलाई मैले प्राइम मिनिस्टरसँग के कुरा गरेको छु, यो तिनटै प्राइम मिनिस्टरलाई भनेको छु मैले, इभन माधव नेपाललाई पनि भनेको छु। हेर्नुहोस्, नभए तपाईँहरूले कुनै दिन शेरबहादुरजीलाई भेट्नुभयो भने बस्नेतजी त यो भन्नुहुन्थ्यो भनेर सोध्नु होला, ओलीजी त अहिले नै प्राइम मिनिस्टर हुनुहुन्छ, अहिले भेट्नुभयो भने सोध्नुहोस् यो चिज हो कि होइन भन्ने। हेर्नुहोस्, अब 50 100को नै 70कै एभरेज लगाउनु भयो भने 7 करोड रुख काटिन्छ।
हजुर।
त्यसमा जङ्गलको पनि रुख काट्नुभयो भने केही नभए पनि तपाईँलाई 10 करोड रुख काटिन्छ। त्यसको चाहिँ विरोध तपाईँको च्यानलमा आउँछ कि आउँदैन त्यो हेर्न मलाई बाँकी छ।
हजुर। आइहाल्छ नि।
अब हेर्नुहोस्, तपाईँलाई म भनौँ, 10 करोड रुख काटिँदाखेरि कति करोड सिएफटी चाहिँ आउँछ हेर्नुहोस्। तपाईँलाई म भनिदिउँ, 50को दरले पनि एभरेजमा 50 सिएफटीको पनि राख्नुभयो भने यिनीहरूले त छानी छानी राखेको हुन्छ, ठुल्ठुला रुख मात्रै काट्न बाँकी हुन्छन् त्यो डिग्रेडेड फरेस्टमा, त्यो 100-150 सिएफटी जान्छ। तपाईँले 70 नै सिएफटीको एभरेजमा एउटा रुखमा राख्नुभयो भनेदेखि, किनभने चोर्ने त छानी छानी चोर्छ नि त, कम्ती कमसल चिज त चोर्दैन नि मान्छेले। तपाईँलाई चाहिँ 7 करोडमा चाहिँ 70 गर्नुभयो भनेदेखि 7 7 49 हो कि होइन, 5 अरब सिएफटी काठको कुरा आउँछ।
हजुर।
तपाईँले 200 रुपियाँ सलामी लिइदिनु भयो ती वनका माफियाबाट भनेदेखि 10 खरब रुपियाँको त काठबाट मात्रै आउँछ। यो यत्रो खेल छ। तपाईँले 10 लाख हेक्टर जग्गा बाँडेर त्यो दिएको बापत हेक्टरको 2000 रुपियाँ जसले पनि दिन्छ, फ्री जग्गा पाउने हो भने कति पैसा आउँछ हिसाब गर्नु।
हजुर।
यो दिमाग, यो देश बेच्ने चिज हो। हेर्नुहोस्, अब त्यो लाइनमा छ कि छैन मलाई थाहा छैन है,
तर तपाईँलाई पनि आरोप लाग्यो नि यो निजगढको चाहिँ जुन छ द्रुत मार्गको विषयमा श्याम बस्नेतले पनि त्यहीँ कतै घोटाला गर्नुभयो कि भन्ने मान्छेले आशंका गरेको पाएँ मैले।
होइन, काम सुरु नै भएको छैन। त्यसको दिन कुनै दिन म यो विषयमा बोल्न नै म युट्युबमा आएको 7-8 वर्ष पहिले यसैको लागि भन्न आएको म अघि। यस विषयमा जसले पनि मसँग घन्टौँ कुरा गरे हुन्छ। निजगढ एयरपोर्ट मैले त्यहाँ बना भनेको होइन, जसरी भैरवालाई के अरे पोलिटिसियनहरूले भने, पोखरालाई पोलिटिसियनहरूले भने, निजगढ एयरपोर्ट भनेको काठमाडौँ एयरपोर्टको के अरे अल्टरनेट हो। त्यो काठमाडौँलाई त्यहाँ सरक्क सार्ने एयरपोर्ट हो। त्यो करिब करिब आधी दर्जन, सुन्नुहोस् न, आधी दर्जन होइन, इन्टरनेसनल एक्सपर्टहरूले के भन्यो भने अबको 50 वर्षमा यो एयरपोर्टले छेक्दैन तिमीहरूको एभिएसनलाई भनेर भनिसकेपछि खोज्न थाले।
कसको डिजाइनमा यो बन्न लागेको थियो खास?
हेर्नु, आजभन्दा करिब करिब 35 वर्ष पहिलेदेखिका रिपोर्ट छन्, आजको होइन। हेर्नुहोस्, त्यस बेलामा हाम्रो डाक्टर साहब प्रोफेसरै हुनुहुन्थ्यो होला होइन, त्यो आफ्नो कुरा छोड्नुहोस्, कति यङ हुनुहुन्थ्यो त्यो पनि छोड्नुहोस्। अघि 35 वर्ष पहिले दुनियाँ गरिसकेपछि आधी दर्जन रिपोर्ट चाहिँ निजगढको छ, त्यो मैले छुट्याएको एरिया पनि होइन। अघि त्यसैको लागि फास्ट ट्र्याक हो। हेर्नुहोस्, त्यो फास्ट ट्र्याक बनेन भने निजगढ एयरपोर्टको काम छैन, किनभने काठमाडौँसँग जोड्नको लागि 1 घन्टाको त्यो हो बाटो हो। हेर्नुहोस्, त्यसैको लागि हो। त्यहाँ जुन जति रुख काटिन्छन् अघि त्यसको 25 गुणा बेसी रोप्नुपर्छ अहिलेको वनको नियम अनुसारले।
हजुर।
तर यिनीहरू घटाएर 10 गर्छन्, त्यो आफ्नो ठाउँमा छ अघि। त 8000 हेक्टर मात्रै जङ्गल हो त्यो, त्यसमा पनि पुरा जङ्गल छैन। हेर्नुहोस् अघि मैले 8000को बदलामा 3 लाख हेक्टर रोपौँ भनेर मैले प्राइम मिनिस्टरहरूलाई भनेको छ। डाक्टर केसीले गएर सोधे हुन्छ, उहाँसँग त जुनसुकै प्राइम मिनिस्टरले टाइम दिन्छ, मलाई पो दिँदैन त, म त सानो मान्छे अघि हो त नि, म उमेरमा मात्रै उहाँभन्दा ठुलो हो अघि।
तपाईँ सानो मान्छे हो र बस्नेज्यू?
त्यस कारणले त्यो मैले भनेको, तर एग्रो फरेस्ट्रीको लागि दिनुपर्छ। र त्यसले के गर्छ भन्नुहुन्छ भने डिग्रेडेड फरेस्ट कहाँ छ? डिग्रेडेड फरेस्ट छेउछेउमा हुन्छ, किनारमा हुन्छ, बोर्डरमा हुन्छ, जङ्गलको बोर्डरमा हुन्छ। ती मान्छेहरूले जङ्गलमा आगो लाग्यो भने तिनीहरूले नै बुझाउँछन्। त्यो एउटा फायर फाइटिङ फोर्स पनि हो।
भूमि सम्बन्धी अध्यादेशलाई किन यहाँनिर लगेर जोडिदिनुहुन्छ?
मलाई एउटा चिज एक मिनट चाहिँ बोल्नुहोस्, त्यो फायर फाइटिङ फोर्स पनि हो।
हजुर।
अहिले क्यालिफोर्नियाको आगो निभाउन सक्यो?
हो
त्यत्रो एयरपोर्ट के अरे प्लेनले अरू के अरे फायर इन्जिनले गर्दा पनि सकेन नि।
हो।
मान्छेले त्यो रोक्थ्यो, किनभने उसको जग्गामा त आउँछ नि त्यो आगो त, त्यसले रोक्थ्यो। अहिले हामी कहाँमा त्यो सिस्टम छैन। त्यस कारण यो मल्टिपल हो भनेर मैले भनेको छु। डाक्टर साहब त मेरो भाइ जस्तो हो, फेरि धरानमै पढेको रहेछ, म त धरानमै जन्मिएको मान्छे। उहाँ पढेको कलेजको उद्घाटन ऋषिकेश शाहले गरिदिँदाखेरि म वान अफ the guest थिएँ। म उहाँ पढेको कलेजको त्यो हुँदाखेरि उहाँ कत्रो उमेरमा हुनुहुन्थ्यो मलाई थाहा छैन, तर त्यो कलेजको उद्घाटनमा ऋषिकेश शाहजीले म पनि उहाँ सँगसँगै मञ्चमा बसेको मान्छे हुँ। किन भन्नुहुन्छ भने एक त धरानमा अलिकति हामी प्रमिनेन्ट फ्यामिली पनि भयौँ, अर्को चिज उहाँको बुवा तारकबहादुर शाह मेरो बुवाको साथी हो। म तारकबहादुरजीले पनि मलाई चिन्नुहुन्थ्यो, के अरे ऋषिकेश शाहले पनि चिन्नुहुन्थ्यो। त्यस कारणले मेरो सफ्ट कर्नर छ उहाँपट्टि।
हजुर।
मैले उहाँलाई बदनाम गर्न खोजेको होइन, तर के छ भने हरेक चिजको पछाडि नबुझिकन बोल्नु हुँदैन। अहिले पनि यही भूमि ऐन जुन तपाईँले अहिले अध्यादेश भन्नुभयो त्यसमा यो खतरनाक चिज छ भने हेर्नुहोस्।
हो हो, भूमि सम्बन्धी अध्यादेश।
अर्को खतरनाक चिज के छ भन्नुहुन्छ भने अहिले तपाईँले नदी कटानबाट चाहिँ उकास गर्नुभयो भने अर्को 3 लाख हेक्टरभन्दा बेसी जग्गा निस्किन्छ। हेर्नुहोस् अघि। त्यसो भएदेखि त यो त्रिभुवन एयरपोर्ट पनि त गौचरण हो नि त, यहाँ जसले जहाँ दिए पनि भयो। अब यो के अरे बागमती किनारको लागि के गर्ने? त्यहाँ निजगढमा 3000 मान्छे परिवार बसेको छ त्यही ठाउँमा 8000 हेक्टरमा। त्यो डाक्टर साहबलाई थाहा छ कि छैन? त्यो कसरी उठ्छ? अब त विकास ठप्प हुने भयो नि त, जसले गएर बसे पनि भयो। हेर्नुहोस्, अहिले तपाईँले जसको घर छैन एउटा टिप्पणी उठाउनु त हो नि, टिप्पणी उठाउँछ, सरजमिन गर्छ, 100जना यहाँ बसेको छ भनेपछि यसको पोलिटिकल कुरा चाहिँ अब हेर्नुहोस् तपाईँ, पोलिटिकल कुरा के हुन्छ भने 10 लाख परिवारलाई ओलीजीले जग्गा बाँड्नुभयो, त्यसमा कङ्ग्रेसको पनि साझेदारी छ, तर प्राइम मिनिस्टरको त्यो ओलीजी। जसरी वृद्ध भत्ता मनमोहनजीले लिएर आउनुभयो हो कि होइन, त्यसमा थप्दै गयो, कङ्ग्रेसले थप्यो, अर्कोले थप्यो, अर्कोले थप्यो, 100बाट सुरु भएको हो वृद्ध भत्ता होइन, अहिले 4000 पुग्यो। त बढाउनेमा कङ्ग्रेसको छ भने पनि नाम त मनमोहनजीकै छ नि त, सुरु त उहाँले गर्नुभयो।
हो हो।
यसको जस कसले पाउँछ?
आम वृद्ध वृद्धाहरूमा पनि एमाले दिएको वृद्ध भत्ता भन्ने मानसिक छाप छ।
होइन, त्यो हुन्छ नै, साइकोलोजी हो। त यसको फाइदा कसले लिन्छ भने ओलीजीले लिन्छ। यो शेरबहादुर र कङ्ग्रेसले किन नबुझेको? ओलीजी के गर्दै हुनुहुन्छ सबै चिज। अर्को चिज जुन अरू यो आर्थिक विधेयकहरू किन अध्यादेशहरू जुन ल्याएको छ, त्यो किन ल्याएको छ थाहा छ?
हो।
एउटा एक्जिट पोलिसी छ।
यहाँबाट पैसा बाहिर लाने। अहिले हामीसँग थामी नसक्नु डलर छ, बोक्न सकेका छैन यो देशले। 24 खरब हामीसँग बराबरको डलर छ राष्ट्र ब्याङ्कमा। यो मैले भनेको होइन, राष्ट्र ब्याङ्कले भनेको। हरेक महिना 1.5 खरब बराबरको यहाँ डलर आउँछ। यो त बोक्नै नसक्ने भयो क्या। तपाईँले सुन लानुभयो भने चामल किन्न त सुन दिनु न नि महेश भाइ, त्यो सुन साट्नुहुन्छ क्या या बेच्नुहुन्छ, अनि तपाईँ नोट, कागजको नोट लिएर गएर चामल किन्नुहुन्छ। त्यो डलर सिद्ध्याउने एउटा खेल सुरु भएको छ जस्तो मलाई लाग्छ, अगर यसमा पाप छ भने। हेर्नुहोस्, अब तपाईँलाई मजाक कुरा एउटा भन्यो, अहिले भर्खर तपाईँ आउनुभन्दा पहिले मैले शोभना श्रेष्ठको एउटा भिडियो हेर्दै थिएँ अघि।
हजुर। ए हजुर।
उनले सहकारी, किनभने उनको प्रेसिडेन्ट सभापति त सहकारीमै अहिले कुदिराखेका छन् होइन, त्यसैको दाग लागेको छ, त उनले सहकारी अध्यादेशको चिरोफारो गरे है।
हो।
त्यसरी यसका पनि चिराफारा हुन्छन्। हेर्नुहोस्, यसको पनि एक एक बुँद केलाउँछन्। अगर ओलीजीले सम्झेको छ कि म झुक्याउन सक्छु, जसरी सोमाना श्रेष्ठ बहिनीले त्यो अध्यादेशको सबैले हेर्नु, यो अब कुन युट्युबमा छ त्यो मलाई थाहा छैन, तर शोभना बहिनीले राम्रोसँग व्याख्या गरेको छ त्यो अध्यादेशको।
अधिनायकवादतिर लाग्यो भन्ने तपाईँले भनिराख्नु भएको थियो अगाडि पनि। जब यो संसद छलेर अध्यादेश आएको छ, अहिलेको समीकरण अधिनायकवादतिर लाग्यो, संसद छलेर अध्यादेश ल्यायो भन्ने त उहाँले अगाडि नै भन्नुभएको थियो।
हो त नि। अनि देश कहाँ गयो? अब हेर्नुहोस्, जनताको विश्वास छैन यो सरकारलाई, यो व्यवस्थालाई। अघि विदेशीहरूको शक्तिको कसैको पनि विश्वास छैन, मेन गरेर इन्डिया र चाइनाको विश्वास छैन। अब के गर्नु पर्यो त? अब जग्गा किन्नु पर्यो, मान्छेलाई गुलाम बनाउनु पर्यो। एक एक हेक्टर जग्गा या एक एक बिघा जग्गा दिँदाखेरि 16 लाख परिवारको तपाईँले 2.5वटा भोट राख्नुहोस्, किनभने अरू त दुईजना त बच्चा पनि हुन्छन् नि त, 2.5 भन्दाखेरि तिनजना चाहिँ 3% चाहिँ तिनवटा सङ्ख्या चाहिँ बच्चा राख्नुहोस्, अनि तपाईँ 2.2 चाहिँ तपाईँ ठुलो राख्नुभयो भनेर भनेदेखि 10 लाख भनेपछि तपाईँको 22 लाख भोटर भयो।
हजुर।
हेर्नु, 22 लाख भोट बढ्छ नि, किनभने दिने त त्यहाँ बाँड्ने बेलामा तपाईँ आश्चर्य नमान्नु होला, त्यो लाल पूर्जामा के अरे सूर्य चिन्ह राखिदिएको हुनसक्छ, यसमा भोट हाल्नु है भनेर। यो तयारी हुँदैछ। किन तयारी हुँदैछ भन्नुहुन्छ भनेदेखि अर्को चुनावमा कोसँग चाहिँ ओलीजी लड्नुहुन्छ भन्नुहोस् त? एमालेको प्रतिद्वन्द्वी को? माओवादी होइन, स्वतन्त्र पार्टीलाई उहाँले निष्ठा एकदम स्वतन्त्रै पारिदिँदै हुनुहुन्छ, मधेसी होइन, यसमा मधेसीले पनि जग्गा पाउँछ। को हो त भने कङ्ग्रेस हो। कङ्ग्रेसलाई नसिद्ध्याइकन एमाले बहुमत ल्याउँछ? यो आर्जुले किन नबुझेको, यो शेरबहादुरले किन नबुझेको? हेर्नुहोस् त, यो सबै जे भइराखेको छ अघि कङ्ग्रेस सिद्ध्याएर यहाँ एकतर्फीय पार्टी, एक वान पार्टी रुल हुँदैछ।
हजुर।
मान्छेले यहाँ के अरे दुई पार्टी रुल हुन्छ भन्ने जुन सोचेको छ त्यो चाहिँ गलत हो।
हजुर।
वान पार्टी रुलतिर ओलीजी अगाडि बढ्नु भएको छ।
हजुर। अब यो भूमि सम्बन्धी अध्यादेशको बारेमा धेरै टीका टिप्पणी भएको छ र काठमाडौँ मेयर बालेन शाहले पनि यो भूमि सम्बन्धी अध्यादेशको विषयलाई लिएर अब खोला मात्र होइन, टुँडीखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भन्नुभएको छ नि। यो यसमा कतिको सत्यता छ यसमा?
बालेन त भर्खर थाहा पाए, सुन्नुहोस् न, ललिता निवास के हो त? स्काउटको के हो त? त्यो टुँडीखेल त्यो बराबर होइन।
हजुर।
जसले बालुवाटार दिन्छ त्यसले टुँडीखेल दिन कुन ठुलो कुरा? तपाईँ ओलीजी 5 वर्ष त्यहाँ बस्नुभयो के अरे उसमा बालुवाटार भनेर हो भने 5 वर्षभित्र चाहिँ के अरे मैयानी हक लाग्ने भनेर आदि बालुवाटार जसरी खाए यिनीहरूले, ओलीजीको नाममा आउन पनि के बेर छ र?
हजुर।
यहाँ त जे पनि हुने भयो मान्छेलाई।
बालेनजीले लेखेको कुरा सही हो अघि, अझ त्यसलाई मैले ठुलो पारेर यहाँ 10 लाख हेक्टरको कुरा आउँदैछ, 5 अरब CFT काठको कुरा आउँदैछ।
हजुर।
कुरा त यो हो नि, डिस्कस गरौँ न। तर मैले त्यो चिज छ कि छैन, जसरी सुमना बहिनीले अहिले व्याख्या गर्न पाउनुभयो, मैले व्याख्या गर्न पाएँ भनेर भने त्यसको जिम्मेवारी म लिन्छु।
हो हो।
म जोसँग बस, मसँग एक्सपर्टले वनको विषयमा गर्छ भने पनि मलाई, म फरेस्ट्री पढेको त होइन, तर मलाई मान्छेहरूले वनको एक्सपर्ट भन्छन् पहिलेकाले, किनभने मलाई रौँ रौँ थाहा छ वनको चिज के हो भन्ने कुराले।
हजुर।
म ठेकेदार भएर जानेको होइन, म पनि समिल ओनर हो आफ्नो जमानामा, तर त्यो जानेको होइन। मैले कसरी जाने, म त आफ्नो टाइमको फरेस्ट कन्ट्र्याक्टरमा सबैभन्दा बेसी पढेको मान्छे हुँ म। म त बाई एक्सिडेन्ट त्यता पसेँ। मेरो दाइ फर्स्ट क्लास अफिसर हो वन विभागको, उहाँ डिप्टी चिफ कन्जर्भेटर भएर रिटायर हुनुभयो।
हजुर।
उहाँका जति म्यानुअल छन्, म राति निन्द्रा नलाग्ने, नपढी नहुने, मैले उहाँका सबै म्यानुअल पढाएछ। यिनीहरूले देहरादुनमा के अरे फरेस्ट्री जुन गरे, AIFC भन्छ होइन, त्यो कोर्स गरेको सबै मैले किताब पढेको छु हेर्नुहोस्। त्यस कारणले मलाई थाहा छ। डिस्कस गरौँ न। म कुनै लिट्रेचरको प्रोफेसर होइन, म कुनै के अरे हिस्ट्रीको प्रोफेसर होइन, म हिस्ट्री बोल्दिनँ, म लिट्रेचरको कुरा गर्दिनँ, तर जुन चाहिँ जानेको छु त्यसको लागि म जोसँग बहस गर्न पनि तयार छु।
हजुर।
मैले निजगढ एयरपोर्टमा जब त्यो मुद्दा पर्यो सर्वोच्चमा, त्यो मुद्दामा सरकारी पक्षको उसलाई दिने डाटा दिने मान्छे मै हो, त्यो जिताउने मान्छे नै मै हो।
हजुर।
अहिलेको क्यानको के अरे डिजीलाई गएर सोध्नु नि, प्रदीप अधिकारीलाई, कसले डाटा दियो, कसले चाहिँ यो मुद्दा जिताउनमा गर्यो, त्यसको हिस्ट्री के हो, कसले भन्यो होइन। र मैले त हाम्रो प्रचण्डजीलाई र ओलीजीलाई दुईटैलाई भनेको कि म EIA यस्तो बनाइदिन्छु जो चाहिँ म FAOबाट पास गराइदिन्छु, युएनको FAOबाट पास गराइदिन्छु।
हजुर।
त्यसपछि त कसैले मुद्दा हाल्न मिलेन नि। तपाईँलाई थाहा छ के अरे प्रचण्डजीको भाइ डाक्टर गङ्गा दाहाल, गङ्गाराम दाहाल, उनी यो क्षेत्रको FAO प्रतिनिधि हुन् युए। उहाँलाई मलाई के अरे टाइम एपोइन्टमेन्ट मिलाइदिने के अरे प्रचण्डजीसँग उनै हुन् हेर्नुहोस्। उनलाई ल्याएर मैले कुरा गराइदिएको छु। म त त्यो स्तरमा कुरा गर्छु नि, हावादारी कुरा गरेर यो 80 वर्ष पुग्न आँटेको बुढोलाई तपाईँ किन गाली खुवाउनुहुन्छ?
हजुर।
हिम्मत छ भने बहस गरौँ न, तर देश बचाउँ, देश बचाउने काम गर्नुपर्छ। हेर्नुहोस्,
अब यो भूमि सम्बन्धी अध्यादेशमा बस्ने जो काङ्ग्रेसले अलिकति लचिलो नभएको हो कि जस्तो व्यवहार गर्यो, काङ्ग्रेस असन्तुष्ट छ कि अध्यादेश आउँदा भन्ने चर्चा थियो, तर हिजो काङ्ग्रेसले प्रष्ट रूपमा आफ्नो कुरा भनेको छ, यो अध्यादेशमा हाम्रो कुनै असहमति छैन, हाम्रो सहमतिमै यी अध्यादेशहरू आएका हुन् र यो गठबन्धन पनि कुनै गठबन्धनमा कुनै समस्या नभएको समेत काङ्ग्रेसले बताइराखेको छ। तपाईँ भन्दै हुनुहुन्थ्यो काङ्ग्रेस र एमालेको गठबन्धन अब धेरै समय जाँदैन, के होला?
सुन्नुहोस्, यो गठबन्धन कङ्ग्रेस र एमालेको हुँदै होइन। ओलीजीको एक छत्र पकड छ एमालेमा, अहिलेसम्म यो आर्जुजी हुनुहुन्छ है। आर्जुजीलाई समात्नु भएको छ ओलीजीले। उहाँलाई आर्जुजीलाई के डर छ? उहाँको आफ्नै मुखले भन्दै हुनुहुन्छ यो गठबन्धन भएन भने हामीलाई जेल हाल्छ। हामी भनेको को? शेखरलाई हाल्छ कि के अरे धनराज, के धनराज गुरुङको त अर्कै चिज छ, के अरे उसलाई चन्द्र भण्डारीलाई हाल्छ, शङ्कर भण्डारीलाई हाल्छ कि विश्वप्रकाशलाई हाल्छ?
हो हो।
कसलाई भनेको हो त्यो? त्यो कुरा बुझ्नुहोस् एक। तर म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने यसमा बराबरी छ भन्ने कुरा त पक्का भयो नि त। भूमि ऐनमा तपाईँलाई मैले कति खरबको चाहिँ यहाँ लेनदेनको कुरा आउन सक्छ। यो सरकार टिक्यो भनेर भने कति खरब हुन्छ नि त। अहिले भर्खर भन्दै नि त मैले, जुन देशमा यहाँ काठबाट मात्रै 15 खरब रुपियाँको चाहिँ कमिसन आउँछ, किनभने काठ चोर्छन्, जङ्गल सिद्धिन्छ भने यो जङ्गल कसरी सिद्धिएको?
हजुर।
म त 21 सालमा, 21 साल भनेको आजभन्दा 60 वर्ष पहिले मैले समिल खडा गरेको कञ्चनपुर महेन्द्रनगरमा। हेर्नु, मैले देख्दाखेरि घरगडा भनेको इटरीमा जहाँ अहिले आर्मी क्याम्प छ त्यहाँदेखि धरानको भोटे पुलसम्म जङ्गल थियो। मेरो घर धरानमा नयाँ बजार भनेको जहाँ अहिले बस स्ट्यान्ड छ, जहाँ धरार के अरे ऊ छ, के अरे घडी राखेको छ, के भन्छ त्यसलाई, घन्टाघर छ, त्योभन्दा 4 घर माथि छ मेरो।
ए घन्टाघर।
कहाँसम्म जङ्गल थियो भन्नुहुन्छ भने हाम्रो गाई बस्तु चराउनको लागि बिहान गएर खाना खान फर्किन्थ्यो, त्यति जङ्गल थियो। मैले त्यो जङ्गल देखेको मान्छे हुँ म है। कसरी गयो, कहाँ गयो, के गयो, त्यो सबैको इतिहास मलाई थाहा छ है। त्यस कारणले यसमा आर्जुजीले सोच्नु भएको छ अगर यो हुन्छ भनेर यो विदेशीले रोकिदिन्छ। तपाईँ सोच्नु भएको छ युएनले यसलाई इन्टरभिन गर्छ। त्योभन्दा पहिले यो व्यवस्था यही अध्यादेशबाट सिद्धिने मैले धेरै अवस्था देखेको छु। हेर्नुहोस्,
यही अध्यादेशबाटै व्यवस्था सकिन्छ।
सकिन्छ। किन मैले हेर्नुहोस्, ओलीजीलाई ले के देखाइदिनु भएको छ भनेदेखि म बाहेक, किनभने दुईवटा मिल्दाखेरि करिब करिब 2/3 हुन्छ, म हुन्जेलसम्म तपाईँलाई म बचाउँछु भनेर आश्वासन दिएको छ भन्ने कुरा त उहाँकै मुखबाट निक्लिराखेकै छ नि। त्यो शब्द नभए तापनि हामीले यो गठबन्धन छोड्यौँ भनेदेखि हामीलाई झुटा मुद्दा लाग्छ भनेर भन्नुको मतलब के? यो त उहाँले नै स्वीकार गरिसक्नुभयो। उहाँलाई त्यो एउटा डर छ। तर उहाँलाई म एउटा चिज के भन्दैछु भनेदेखि जो मान्छे आफ्नो घरमा सुरक्षित हुँदैन त्यो अर्काको घरमा गएर सुरक्षित लियो भने त्यो घरको त्यो गुलाम हुन्छ, त्यसलाई ब्ल्याकमेल गर्छ। आज एमाले कङ्ग्रेसलाई ब्ल्याकमेल गरिराखेको छ। हेर्नुहोस्,
काङ्ग्रेस भन्दैछ 7 बुँदे सहमति सफल बनाउने गरी काम गर्न उहाँले पार्टीका मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले।
सुन्नुहोस् न, शेरबहादुरजीलाई के थाहा छ भनेदेखि एकजनालाई डर छ, अर्कोजनालाई प्राइम मिनिस्टरको कुर्सी छ। अघि यो 7 बुँदे उहाँलाई अगर त्यस्तो प्रिय छ, यो 7 बुँदे त ओलीजीले त च्यातेर फ्यालिदिइसक्नुभयो नि। उहाँले 87 भन्दा पहिले संविधान संशोधन हुँदैन भनिदिइसक्नुभयो, उहाँकै मुखले आएको हो नि त। अहिले ल्याएका अध्यादेश कसको लागि ल्याएको त्यो पनि भनिदिइसक्नुभयो। जङ्गल किन हाम्रो अहिले 44-45% जङ्गल एरिया छ, त्यसलाई किन 30-35मा नझार्ने भनेर उहाँले भनिसक्नुभयो। त्यसैको आधारले यो आएको हुनुपर्छ भूमि ऐन। हेर्नुहोस् है, बाघ किन हामीलाई 350 चाहियो, त्यसलाई घटाए हुन्छ भनेको जङ्गल घटाउने भन्ने कुरा हो, नभए बाघ किन सङ्ख्या घट्नु पर्यो होइन।
हो, मान्छे खुवाएर बाघ पाल्न सकिँदैन भन्नुभयो प्रधानमन्त्रीले।
उहाँले क्लियर कट भन्नुभएको छ। र अर्को चिज के भन्नुभएको छ भनेदेखि यो सुशासन हो भन्नुभएको छ। जुन देशमा 7 खरब तपाईँले ऋण नकाटिकन तपाईँ देश चलाउन सक्नुहुन्छ, यसैलाई सुशासन भन्ने हो भने मलाई के भन्नु छैन। जुन देशमा गिट्टी बालुवा चाहिँ नदीको किनारको चाहिँ सबै चाहिँ माफियालाई दिएर मान्छेका घरखेत भए, अहिले पुल नवलपरासीको पुल धसेको थाहा छ कि छैन?
हो हो, सुकुम हो, दुम्की बासमा।
अब मेचीदेखि महाकालीसम्मका सबै पुल धस्छ, किन धस्छ थाहा छ? यिनै पार्टीहरूले गरेर त्यो गिट्टी र बालुवा यति निकालिदिएको छ कि त्यो पुलको चाहिँ जग देखिन्छ, अनि पानीले त्यो बगाउँछ अनि धस्छ। यो कसले धसाउँदैछ? यो राष्ट्रघात भइराखेको छ, यो कसले गरिराखेको छ? त्यो चिज गर्ने मान्छे अहिले जो कुर्सीमा बस्छ उसैलाई गरेको छ। त्यसलाई साथ कसले दिएको छ? शेरबहादुरजीले दिनुभएको छ। किन दिनुभएको छ भनेदेखि आफ्नो श्रीमतीलाई बचाउनलाई दिइराख्नु भएको छ, अरू केही पनि होइन। अब त मलाई त के विश्वास लागिसक्यो, अगर उहाँलाई प्राइम मिनिस्टर हो भने यहाँ इतर पक्षले विरोध गर्छ भन्ने कुरा इतर पक्ष मिल
होइन, विरोध उहाँहरूले आज पत्रकार सम्मेलन गरेर धेरै कुराहरू भन्दै हुनुहुन्छ, भन्नुभएको छ र विपक्षी दलहरू त अब सडक सङ्घर्षमा जाने, मोर्चाबन्दी गरेर सडकमा उत्रने समेत घोषणा गरेका छन् र सदनमा पनि प्रतिवाद गर्ने भन्ने कुरा विपक्षी दलहरूको छ।
हेर्नुहोस्, यिनीहरू एउटै सिक्काका दुईटा पाटा हुन्। मैले त क्युब भनेको छु। एकतिरबाट हेऱ्यो ओलीजी देखिन्छ, अर्कोतिर हेऱ्यो शेरबहादुर देखिन्छ, अर्कोतिर हेऱ्यो प्रचण्ड देखिन्छ, अर्को हेऱ्यो माधव नेपाल देखिन्छ। अलिक धमिलो पावर कम भएपछि एउटा एकदम धमिलो हाम्रो बाबुराम देखिन्छ, झन् धमिलो के अरे झलनाथ देखिन्छ।
रवि लामिछाने
छजना भयो कि भएन?
देखिनुहुन्न त?
रवि लामिछाने बिचरा त्यो क्युबमा पस्नै पाएका छैनन्, त्यतापट्टि नजानुहोस्। अघि
चौथो दल हो नि, किन पर्नु भएन त क्युबमा चाहिँ?
को त्यो चौथो दल नै दलदल भइसक्यो।
रासोपा सभापति रवि लामिछाने
अब यो चार्ज यो क्युबलाई फुटाउन सक्ने चाहिँ अब जस्तो सुमना बहिनीले व्याख्या गर्दै हुनुहुन्छ, अब त्यो व्याख्या गर्नपट्टि लागेर यो क्युब फुटाउनमा चाहिँ उहाँले जोड गर्नुभयो भने त्यस बेलामा कुरा गरौँला महेश भाइ।
हो।
नभएदेखि अब तिनवटा अप्सन छ हेर्नुहोस् कङ्ग्रेससँग, कि के अरे ढाड भाँचिने गरिकन ओलीजीले सिद्ध्याइदिनुहुन्छ, तिमीहरू हिँडेर पनि जान सक्दैनौ। अब यो 10 लाख हेक्टर जग्गा चाहिँ अगर बाँडिदिनु भयो भने त्यो गाउँमा कङ्ग्रेसले टिकट माग के अरे प्रचार गर्न गयो भने तिनीहरूले नै कुट्छ नि। अब त दादा मसलको राजनीति सुरु भयो त अस्तिदेखि त त्रिपाठीलाई बेच त्यो पिटेपछि, वकिललाई पिटेपछि त
यो विषय के हो खास भन्छु, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतमा फैसला हुँदै गर्दाखेरिमा उहाँ विपक्षी तर्फबाट बस सकेर फर्कने क्रममा भन्न रासोपाका कार्यकर्ताले यो हरकत गरे भन्दै हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यो विषयमा यहाँले के भन्नुहुन्छ?
यो केमा चाहिँ हुनसक्छ? अहिले हेर्नुहोस्, के अरे गृहमन्त्रीले त्यसमा हस्तक्षेप गरेन या गृहमन्त्रीले नै गर्न लगायो भन्ने पनि अहिले कुरा आइराखेको छ।
हो हो
अघि यो भोलिको चिज देखाउँदैछ। अब के हुन्छ भनेदेखि के अरे न्यायाधीशहरूलाई पनि तर्साउने, त्यहाँ त्रिपाठीलाई नपिटेको भएदेखि या उसलाई धरोटीमा नछुटेको भए त्यहाँको न्यायाधीशलाई ठोक्ने रहेछन् भन्ने कुरा त देखियो नि त।
हजुर,
अघि
के घुसपेट भएर मान्छेहरू त्यहाँ अराजक मान्छेहरूले रासोपालाई बदनाम गराउन यस्तो हरकत गरेका हुन्?
घुसपेट को जान्छ? कि एमालेको घुसपेट हुनु पर्यो, अर्को हुनु पर्यो? यहाँ यस्तै मान्छे मात्रै बाँकी छन्। +2 पास गरिसकेपछि सबै बाहिर जान्छन्। हेर्नुहोस् त, हिजो कि अस्तिको कन्भोकेसन थियो, हो कि होइन, पोखरामा डक्टर्सहरूको मेडिकल उसको अघि उहाँले के भन्नुभयो, तपाईँहरू नेपालमा बसिदिनुहोस्, यिनै त बाहिर चाहिँ नजानु होला, बेसी के अरे एडभेन्चरस नभइदिनुहोस् भनेर।
हजुर।
उहाँलाई यी बस्दैनन् भन्ने कुरा थाहा छ नि। अलिकता सधैँ मान्छे त कोही पनि बस्दैन, यहाँ गुन्डा राजमा को बस्ने? हामीलाई डर लागिसक्यो। मलाई नै अब के अरे स्वतन्त्र पार्टीकाले गुन्डागर्दी गर्न थाले, त्यही चिज एमाले गर्छ, त्यही चिज कङ्ग्रेसले गर्छ, दीपक खड्कालाई त पिट्यो अरे भनेर त सुन्दैछु नि म त।
हो हो हो
त्यो चिज देखेको हुनाले अब तिनवटा अप्सनमा छ हेर्नुहोस् अघि, कि त शेरबहादुरजीलाई प्राइम मिनिस्टर नभइकन उहाँले महाअधिवेशन पनि गर्नुहुन्न, उहाँले प्राइम मिनिस्टर हुनलाई 82 साल कट्नुपर्छ अघि, भएपछि चुनावपछि मात्रै हुन्, त्यसपछि चुनाव आउँछ, चुनावपछि मात्रै गर्ने भनेपछि महाअधिवेशन नहुने भयो, इतर पक्षले पनि हावा खाने भयो कङ्ग्रेसका, हो कि होइन?
हो, अझै 15-16 महिना बाँकी नै छ।
उनीहरू पर्खिँदा पर्खिँदा त्यो साँडेको फल कहिले नझर्ने भयो हेर्नुहोस्। त्यस कारणले अहिले नै शेरबहादुरलाई प्राइम मिनिस्टर बनाइदिने, 79 89वटा सिट छ, उहाँलाई 50वटा भए पुग्छ। के अरे प्रचण्डजी तयार हुनुहुन्छ, रवि लामिछाने तयार छ।
तर त्योमा छैन नि विषय त। अहिले त काङ्ग्रेस र एमाले हिजो बडो नजिकको सम्बन्ध भने जसरी शेरबहादुर देउवाले यो गठबन्धनमा कुनै समस्या नभएको, यो गठबन्धन आफ्नै तरिकाले राम्रोसँग अगाडि बढ्छ भनेर भन्दै हुनुहुन्छ।
तपाईँ एउटा कुरा भन्नुहोस् अघि, तपाईँहरू भाइहरू जतिजना आउनुहुन्छ मसँग, सुरु गर्नुहुन्छ रविबाट, किन होइन?
आज मैले गरिनँ रविबाट।
म तपाईँलाई भन्छु, रवि भन्नुहुन्छ, किन रवि भन्नुहुन्छ भने त्यो अलिकता चटपटे सब्जेक्ट छ, मान्छेलाई रविले ठोक्यो कि रविलाई ठोक्यो त्यो हेर्न बाँकी छ। किनभने दुईटाको तपाईँ जब कुस्ती हेर्न जानुहुन्छ भनेदेखि त्यो जति पिट्यो त्यो रिङको छेउछेउमा बस्यो भने तपाईँ कराउन थाल्नुहुन्छ, भिड भिड भन्नुहुन्छ नि त है। तर एउटाले अर्कोलाई लात हान्छ, अर्कोले अर्कोलाई लात हान्छ, उसले पछार्छ, उसले पछार्छ, अनि तपाईँ मस्त हुनुहुन्छ, मेरो पैसा वसुल भयो भन्ने तपाईँ जान्नुहुन्छ कि जान्नुहुन्न है। अहिले जतिजनाले यहाँ कराइराखेका छन् है, किन कराइराखेका छन् भनेदेखि आफ्नो डर लुकाउनलाई।
हजुर
यो व्यवस्था चल्दैन, यो गठबन्धन चल्दैन भन्ने कुरा त बुझ्ने मान्छे कङ्ग्रेसमा पनि पढे लेखेका छन्, एमालेमा पनि पढे लेखेका छन्, उनीहरूले राम्ररी बुझेका छन्। कसरी हेर्नुहोस्, अहिले म तपाईँलाई भनिदिन्छु, शेरबहादुरजीलाई प्राइम मिनिस्टर हुनु छ, भोलि नै गरौँ न, म लाग्छु।
हजुर
के हुन्छ भनेदेखि त्यो कुर्सीमा बसिसकेपछि के अरे हावादारी गफ गरेर त भएन नि, कि त गर्नु पर्यो कि मर्नु पर्यो है कि। त्यसपछि त शेरबहादुरले छोड्नु पर्यो नि, रहर चाहिँ पुऱ्याइदिउँ न। उहाँको आखिरी इच्छा रहेछ 6 पल्ट प्राइम मिनिस्टर हुनेछ भने म पर्सनली इतर पक्षसँग कुरा गर्ने हो भए ल शेरबहादुरजीलाई गर, त्यति नभइकन तिमीहरूको महाधिवेशन हुँदैन, शेरबहादुरजीलाई भोलि प्राइम मिनिस्टर बनाऊ, मुङ्सिरमा महाधिवेशन गरिसकेपछि अनि तिमीहरू अगाडि बढ भनेर म मनाउने भए ल पुरा कङ्ग्रेसको सपोर्ट हुन्छ, एउटा हुनु पर्यो परेन।
काङ्ग्रेससँग त माओवादी रासोपा पनि छैन।
मलाई सिध्याउन दिनुहोस् हगि, बाँकी 50 जना ल्याइदिने काम पनि म सहयोग गरिदिने भए, म ल्याउँछु चाहिँ भन्दिनँ, सहयोग गर्ने भए शेरबहादुरजी प्राइम मिनिस्टर गरेर देखाइदिनु। हामी 17 महिना किन पर्खिने कङ्ग्रेस डेमोक्रेट्सहरूले? शेरबहादुरजीसँग त्यो जादुको छडी छ भने भोलि नै यहाँ मान्छेलाई आज के खाउँ, बिहान के खाउँ, बेलुका के खाउँ भएको मान्छेलाई त्यो जादुको छडी छ भने किन लुकाएर राख्ने? शेरबहादुरजी ल्याएर कुर्सीमा राख्ने, जादुको छडीले भनेर भन्ने है। तर त्यसमा इतर पक्ष सबै मान्छ, एकजना मान्दैन, आर्जुजी मान्नुहुन्न।
को मान्दैन भन्नुहोस् त?
किन सोध्नुहोस् न।
किन भन्नुहोस् त? आर्जुजीलाई केपी शर्मा ओली नेतृत्वकै गठबन्धन प्रिय छ?
आर्जुजी होइन, शेरबहादुरजी प्राइम मिनिस्टर भएपछि हो कि उहाँले गर्न सक्नुहुन्न, उहाँलाई थाहा छ आर्जुजीलाई। त्यसपछि त फेरि ब्याक टु स्क्वेयर वान भन्छ नि त, ब्याक टु मङ्गलमान भने जस्तो उहाँलाई जहिले पनि डर हुने भयो, फलानु फाइल खुल्छ कि फलानु चिज खुल्छ कि भन्ने डर हुने भयो। त्यस कारणले उहाँले एक चिज मान्नुहुन्न, पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भनेदेखि जुन अहिले उहाँले महत्त्व पाउनु भएको छ ओलीजीको कारणले हगि, शेरबहादुर नै प्राइम मिनिस्टर भएपछि त आर्जुजीलाई त कसले पुज्छ त, सबै शेरबहादुरकै जान्छ नि।
हजुर
जसरी रेशम चौधरी र उसको के अरे स्वास्नीको मारामार भएन, पावर भनेको चिज त्यस्तो हुन्छ।
हो हो
तर सबै केन्द्रीय कमिटीका सदस्य मिल्यो भने आर्जुजीलाई पनि त चुप लाग्नु पर्यो नि, कि शेरबहादुरले भन्नु पर्यो।
हजुर।
जसरी प्रचण्डजीले त्यो नेकपा हुँदाखेरि ल आधी आधी भन्ने थियो नि त, अढाई अढाई वर्ष ओलीजी अढाई वर्ष, प्रचण्डजी अढाई वर्ष भन्दा लास्टमा गएर उहाँले पार्टी एकता होस्, मलाई पार्टीको नेतृत्व दिनुहोस्, तपाईँ 5 वर्ष खानुहोस् भनेर पब्लिकली भनेको हो कि होइन प्रचण्डजीले?
तर कोही बोल्न सक्दैन नि, शेरबहादुर देउवाको एगेन्स्टमा कोही जान सक्दैन काङ्ग्रेसभित्र, एमालेभित्र केपी शर्मा ओलीको एगेन्स्टमा कोही जान सक्दैन।
होइन होइन, त्यो सही कारण लानु, सबैजना गएर शेरबहादुरजीलाई ल भोलि प्राइम मिनिस्टर हुने भनेर चाहिँ भन्दाखेरि म खान्न भन्नुहुँदो रहेछ कि खान्छु भन्नुहुँदो रहेछ, हामी पनि सुनौँ न। त्यस बेला त मुख खोल्नुपर्छ होला नि, मुख खोलाउन पो जान्नु पर्यो त। उहाँलाई त्यो प्राइम मिनिस्टरको कुर्सी 17 महिनापछि पाउनुभन्दा भोलि नै दिन्छु भनेर सबै कङ्ग्रेसले 9.5 लाखले प्राइम मिनिस्टर भइदिनु पर्यो, तपाईँ नभइकन देशले मुक्ति नपाउने रहेछ भनेर त्यही चिज त मान्छेले पर्खेको हो नि त। ल त्यो भनौँ त शेरबहादुरजी के भन्नुहुन्छ, पहिलो कुरा त्यो है। दोस्रो कुरा तपाईँ हेर्दै जानुहोस्, अब आज 17 तारिक हो है, आजको 3 दिनमा त्यहाँ प्रेसिडेन्ट हुन्छ ट्रम्प है।
हो।
भोलि पर्सि आइतबारदेखि सिज फायर हुँदैछ मिडल इस्टमा, हमास र इजरायलको होइन। यिनीहरूले आफ्ना बन्दीहरू पनि साटासाट गर्दैछन्, हो कि होइन? अब त्यो पनि रुक्यो अघि। अब कहाँ छ त यो देशमा कतिवटा देशले खेल्छ भन्नुहोस् त महेश भाइ, कतिवटा देशले खेल्छ?
पश्चिमाहरूले खेल्छन् भन्ने लाग्छ हामीलाई, छिमेकी देशहरूको चाहिँ बढी खेल छ यहाँ भन्ने लाग्छ।
होइन, कतिवटा देश भनेको एउटा पश्चिमे भन्नु, अमेरिका भन्नु, एउटा इन्डिया भन्नु, एउटा चाइना भन्नु, चौथो देश त छैन नि खेल्ने त।
अमेरिका हो।
एउटा रसियाले 14वटा चाहिँ के अरे कार्यक्रम दिएर प्रोजेक्ट दिन्छु भन्दाखेरि खेल्न खोज्दाखेरि पस्न दिएन नि इन्डिया र अमेरिकाले, पस्न दियो त, चाइनाले पनि दिएन। अहिले कसले खेल्दैछ हेर्नुहोस् भन्नुहुन्छ भनेदेखि अहिले अमेरिकाले खेल्दैछ। किनभनेदेखि अब मिडल इस्ट शान्त भयो, चाइनालाई चाहिँ उसले जहिले पनि टेन्सनमा राख्न या दबाबमा राख्नको लागि नेपालमा खेल्नु पर्यो। अब संयोग कस्तो भएको छ हेर्नुहोस् त, संयोग हेर्नुहोस् न। रवि लामिछानेको अझै पनि अमेरिकन सिटिजन हो कि होइन भन्ने कुरा त्यहाँ मुद्दा नै छ। ऊ अमेरिकाको सिटिजन भएर बसेको त हो, त्यो त मुद्दा नै छ, हो कि होइन? इन्डियाको कङ्ग्रेस आई बिग्रियो किन थाहा छ? जब राजीव गान्धी प्राइम मिनिस्टर भयो, उसको स्वास्नी त इटालियन हो नि त, सोनिया गान्धी त। त्यसपछि इटालियनहरू र क्रिस्चियनहरूको दबदबा सुरु भयो हेर्नुहोस्, हिन्दूहरूलाई दबाउन खोजे। आज आएर उनीहरूको गठबन्धन जुन थियो इन्डिया गठबन्धन भन्नेले, त्यसले दिल्लीको चुनावमा कङ्ग्रेस लडेको छ, कङ्ग्रेसलाई साथ नदिएर केजरीवाललाई साथ दिएको छ, हो कि होइन? छोडिदिइसक्यो। अहिले राहुल गान्धी बिचरा एक्लो भइसक्यो। त्यहाँ विदेशी श्रीमतीले गर्यो, यहाँ विदेशीले ल्याइदिएको श्रीमतीले कङ्ग्रेस सिद्ध्याउँदैछ। कुरा बुझ्नुभयो है? त्यहाँ विदेशी श्रीमती, यहाँ विदेशीले गराइदिएको बिहाको ले चाहिँ सिद्ध्याउँदैछ।
हजुर
अब त्यो यो 9.5 लाख सिद्धिने कि कङ्ग्रेस आई जस्तो राहुल गान्धीले सिद्ध्याएको जस्तो गरेर सिद्धिने कि शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउने? अगर त्यो पनि भएन भनेपछि मैले अब डरलाग्दो चिज के देख्दैछु हेर्नुहोस्।
हजुर।
अघि मैले पहिले पनि भनेको थिएँ, सर्वोच्चले अब खेल्छ है, सर्वोच्चलाई युज गर्छ भनेर भन्दाखेरि करिब 4-5 महिना भयो होला, तपाईँहरूकै इन्टरभ्यूमा पनि मैले भन्ने गरेको थिएँ। मलाई धेरैले फोन गरेर म आउँदैछु नि अघि, जसरी 48 घन्टाभित्र शेरबहादुरलाई कसले बनाइदियो प्राइम मिनिस्टर
सर्वोच्चले के खेल्छ अब? हो, सर्वोच्चले परमादेशबाट।
होइन, त्यस्तै किसिमको केही आउँछ भन्ने कुरा एउटा बहाना चाहिन्छ होइन, केस त चाहियो नि त अघि। अगर त्यस्तो भइदियो भनेर भने म त्यो चाहिँ यिनीहरूले कङ्ग्रेसले राम्रोसँग गरेर कि शेरबहादुरलाई संसदीय दलको नेतृत्वबाट हटाउनु पर्यो कि शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनु पर्यो, कङ्ग्रेससँग अर्को विकल्प छैन हेर्नुहोस्। अघि दुईटामा एउटा गर्नु पर्यो, होइन भनेदेखि यिनीहरू यसरी चाहिँ यहाँ चेन्ज आएन र राष्ट्रिय सरकार बनेन। त्यसरी राष्ट्रिय सरकार बनेर संविधान संशोधनदेखि लिएर आर्थिक नीति प्रो जनता नेपालीको लागि बनेन भनेदेखि यो देश सिद्धिन्छ भनेपछि जसरी 7 सालमा इन्डियाले गर्यो, 46 सालमा इन्डियाले नै गर्यो, 62 सालमा पनि इन्डियाले नै गर्यो, अब के हुन्छ भन्नुहुन्छ भनेदेखि यो भूमि ऐन यो 29वटा जुन चाहिँ अध्यादेश छ त्यसमा रिट पर्छ सर्वोच्चमा, अनि यो राष्ट्र विरोधी कानुन हो।
अध्यादेश।
अहिले त कङ्ग्रेसले त हो हाम्रो सहमति भनेर त भनिसक्यो, त्यो त रेकर्डेड छ होइन, त्यो प्रमुख सचेतकले भनिदिइसक्यो, के अरे आर्जुजीले भनिसक्नुभयो, रमेश लेखकले भनिसके, सबैले भनिसकेपछि सर्वोच्चमा त त्यो त नजिर कायम हुन्छ नि त।
हो भनेको छ। हो हो
त्यो भयो भनेर भने यो दुइटै यो गठबन्धनले राष्ट्रघाती काम गर्यो, त्यस कारणले यो गठबन्धनलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ परमादेश जारी गरिदियो भनेर के हुन्छ ल भन्नुहोस् त्यस बेलामा महेश भाइ। मैले त्यो देख्दैछु।
हो।
त्यसको एउटा झलक आज सोमना श्रेष्ठले को भिडियो हो, हेर्नुहोस्। यस्तै भिडियो आउँछन् र एउटाले रिड हाल्छ, हेर्नुहोस्, एउटाले हाल्छ हाल्छ, बालेन शाहको पनि आइसकेको छ।
हजुर हो, आइसकेको छ।
अब त्यो रिट हालेर यसलाई राष्ट्रघाती अध्यादेश भनेर गर्यो भनेदेखि को जिम्मेवार? के अरे शेरबहादुर र ओली दुईटालाई जिम्मेवार गरेर चाहिँ त्यहाँ परमादेश गरिदियो, रिटलाई चाहिँ सदर गरिदियो सर्वोच्चले भने त्यस बेलामा उसलाई जसरी अफिसमा गएर झापड हान्यो, जसरी श्रीलङ्कामा गएर चाहिँ राज्यपक्षलाई भगाए, त्यसरी नै जनता गएर बालुवाटार र बुढा नीलकण्ठ जान्छन्, यिनीहरूले भाग्नुपर्छ। सबैभन्दा डेन्जरस चिज त्यो छ। कङ्ग्रेसले बुद्धि पुऱ्याएन भनेदेखि यो हुने मैले चाहिँ अब मेरो ब्रह्मले त्यो चिज देखाएको छ, अरूको ब्रह्मले के देख्छ थाहा छ।
मैले तपाईँको कुरा सुन्दाखेरिमा म पनि एकछिन घोत्लिएँ, यो विषयमा आउन सक्छ भन्ने मलाई लागिरह्यो।
अच्छा ठिक छ, त्यसो भए त तपाईँको र मेरो कुरा मिलेछ भनेदेखि यो लाइनमा तपाईँका जति पनि अरू बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् यो पोसिबल छ कि छैन। किनभने हामी कहाँमा शेरबहादुरजीलाई 48 घन्टामा चाहिँ गर्नु भन्ने त्यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भएको हो कि होइन? त्यसमा त विदेशीले खेलेकै हो। अब विदेशीले खेलिदियो भनेर भने तपाईँ हेर्दै जानुहोस्, केही दिनमा एउटा रिट पर्यो भनेर भने त्यही रिटले सिद्ध्याइदिन्छ। अनि यिनीहरू दुईजना चाहिँ प्राइम मिनिस्टरबाट चाहिँ बाहिर लाइनबाट बाहिर गएपछि नयाँ व्यवस्था आउँछ।
हजुर,
त्यसैले गर्छ, भएन भनेदेखि राष्ट्रिय सरकार बन्छ र जान्छ। मेरो चाहिँ सल्लाह के हो भनेर भने शेरबहादुरजीलाई प्राइम मिनिस्टर बनाऊ सबै मिलेर र अर्ली इलेक्सनमा जाउँ। संविधान के
त्यो लाइनमा शेरबहादुर देउवा जानुहुन्छ त?
नगए के गर्नुहुन्छ? राजनीति भने त कर हो नि, मार्छु भनेर तपाईँलाई
उहाँलाई विश्वास छैन नि, माओवादीसँग पनि उहाँलाई भरपर्दो विश्वास छैन, रासोपासँग त झन् द्वन्द्व नै भयो।
माओवादी तपाईँ कुरै पनि सुन्नुहोस् न, अर्ली इलेक्सन उहाँलाई इलेक्सन गराउने बडा रहर छ। तपाईँले के अरे हाउस पो विघटन गर्न पाउनुहुन्न त। हाउस रहँदा रहँदै सरकार रहँदा रहँदै अर्ली इलेक्सन जान पाउँछ। जसरी एकछिनलाई भन्नुहोस् रिट पर्यो, त्यो निर्णय गर्यो, रिट पर्यो भनेदेखि यो जान पाउने भनेर सर्वोच्चले गरिदियो भने तपाईँ के गर्नुहुन्छ? जानु पर्यो कि परेन? तपाईँको हाउस पनि डिजल्भ छैन, त्यो 5 नम्बरको बुँदा पनि लाग्दैन। मैले त्यो चिज देखेको छु।
हजुर, अब यत्रो गम्भीर विषय आएको छ। अब म भीम रावलको विषय जोडौँ कि नजोडौँ भएको थियो, तर जोड्न चाहन्छु। भीम रावलले पार्टी निर्माणमा अगाडि बढ्ने आफ्नो कसरतलाई अगाडि बढाउनु भएको छ। एमालेबाट निष्कासित भएपछि उहाँले मातृभूमि जागरण अभियान नेपाल चलाउनु भएको थियो। अब यसलाई पार्टीको अवधारणा र संरचना समेत सार्वजनिक उहाँले गरिसक्नु भएको छ। यो पार्टीको रूपमा लिएर जाने उहाँ भन्दै हुनुहुन्छ, यसले उहाँलाई कहाँ पुर्याउला?
हेर्नुहोस्, जब बाघ घाइते हुन्छ नि है, त्यसमा त्यो ऊ भन्छन् के अरे फ्याउराहरूले पनि आएर होइन, स्यालले पनि आएर त्यसलाई टोकेर चिथरेर खान्छ, हो कि होइन? यो व्यवस्था त्यो घाइते हो यो, हो कि? अब त्यसमा थपेर यसलाई कति छिटो सिद्ध्याउने हो, त्यसमा एउटा इँटा थप्ने काम चाहिँ भीम रावलले पनि गर्छन्। त्यसैले पनि यो टुक्रा टुक्रा हुँदैछ व्यवस्था, त्यसैको लक्षण हो यो। किन राजनीति भनेको चिज त के हो भने बोली समात्ने, बोलीको अर्थ लगाउने, कार्य जे गर्छ त्यसलाई बुझ्ने र कस्तो किसिमको हावापानी छ, बाहिर कस्तो छ, इन्टरनेसनल परिस्थिति के छ, त्यो सबै जसले बुझ्दैन त्यसले राजनीतिमा टिक्न सक्दैन। यो बुझेर जसले राजनीति गर्छ, यहाँ भीम रावल भन्नुहोस्, दुर्गा प्रसाई भन्नुहोस्, हाम्रो विष्टजी केशरबहादुर विष्ट भन्नुहोस्, हामी जस्ता कराउने बुढाहरू भन्नुहोस्, सबै हामीले योगदान दिएको छ। मैले चाहिँ के गर्छु सकेसम्म है, अलिक अरूभन्दा फरक भएर म के गर्न चाहन्छु भने म बाटो देखाउन चाहन्छु। मैले कङ्ग्रेसलाई बाटो देखाएको छु, शेरबहादुरलाई जति सक्यो छिटो 17 महिना तिमीहरू पर्ख्यौ भनेदेखि तिमीहरूसँग हात उठाउने तिमीहरू प्यारालाइज हुन्छौ, तिमीहरूको केही औचित्य छैन, तिमीहरूले शेरबहादुरलाई समात्न पनि सक्दैनौ, आफ्नो जिउ पनि उठाउन सक्दैनौ, त्यस्तो पाप दिनुहुन्छ ओलीजीले, त्यो चाहिँ ढुक्क परेर बस्नुहोस् है।
अब शेरबहादुर देउवालाई साथ कसले देला त? रासोपाले दिन्छ, नेकपा यसले दिन्छ?
सबैले दिन्छ
त्यसको लागि हो त प्रतिपक्षहरू अब यो आन्दोलनमा उत्रने भनेर निर्णय गरेका।
हो त नि, हो नि।
प्रतिपक्षहरू सङ्घर्षमा जाने, सरकार विरुद्ध चाहिँ प्रतिकार गर्ने भनेर अहिले सडकमा जाने निर्णय गरिसकेका छन्।
केही चिज अहिले शेरबहादुरजीलाई कङ्ग्रेसले चाहिँ केन्द्रीय कमिटीमा अब हामी सरकारको नेतृत्व चाहिँ दाबी गर्छौँ भनेर भन्नु, सबैभन्दा पहिले यी प्रतिपक्षीहरू आएर सही गरिदिन्छ, त्यसमा कसैलाई बाँड्नु पनि पर्दैन।
फ्री, बाँकी 3 वर्ष तपाईँले खानुहोस् भनेर प्रचण्डजीले लेखेर दिनुहुन्छ, के अरे उसलाई लेखेर दिनुहुन्छ, के अरे हाम्रो माधव नेपालले, रवि लामिछानेले दिन्छ।
नेकपा एकी समाजवादी पार्टी,
किनभने उहाँ विध्वंस गर्नपट्टि लाग्नु भएको छ ओलीजी। उहाँले रवि लामिछानेलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ, प्रचण्डलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ, माधव नेपाललाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ, के अरे राउत, के राउत, के होइन सिके राउत त्यो सिद्ध्याउन खोज्दै हुनुहुन्छ, यी के अरे महन्त ठाकुरहरूलाई सिद्ध्याउन खोज्दै हुनुहुन्छ।
निम राहुल, ए सिके राउत।
यो त जग जाहिर छ नि त। तपाईँले के अरे ऊ चाहिँ 5% पारिदिनु हो या 10% पारिदिनु हो भने साना पार्टी त सिद्धिगयो नि, त्यसैको डर हो नि त। त्यो चिज शेरबहादुरबाट हुँदैन। त्यसको ग्यारेन्टी लियो भनेर भने एमाले पनि फुट्छ। तपाईँ हेर्दै जानुहोस्, राजनीति त्यहाँ पुगेको छ। त्यस कारणले मैले बाटो देखाइदिएको छु। चित्त बुझ्छ, भरे राति ड्रिङ्क गरेर सोच्नेले दुई पेग लगाएर ठन्डा दिमागले सोच्नु, ड्रिङ्क नगर्नेले राति सुत्नुभन्दा पहिले यो सोच्नु, श्यामबहादुरले ठिक भनेको हो कि होइन, हामीले नेपाल बचाउनु छ भनेदेखि योभन्दा अर्को उपाय छ भने मलाई कसैले सुनाइदिनु र त्यस विषयमा मसँग इन्टरभ्यू लिन आउनु। महेश भाइ
भनेपछि रवि लामिछाने अब नयाँ समीकरण बन्यो भने उहाँ मन्त्री हुनुहुन्छ फेरि।
मन्त्री होइन, उहाँले के अरे शेरबहादुरको शरण नभइकन तपाईँले देखाएको छ कि छैन? कङ्ग्रेसको उहाँ विरोध गर्नुहुन्छ, गगन थापाको विरोध गरेर देखाएको छ
ओली सरकारले गर्दा दुःख पाएको भन्नुभयो।
हो होइन? शेरबहादुरसँग उहाँ मिल्न तयार हुनुपर्छ, नभए उहाँ जेलमै सर्छ नि, जेलमै सर्छ। त्यो चाहिँ याद राख्नु।
भनेपछि शेरबहादुर देउवासँग घाँटी जोड्न रासोपाले सकेन भने रवि लामिछाने जेलमै सड्नुहुन्छ।
सर्छ होइन, त्यस्तो किसिमको आयो। अहिले त कसले उहाँलाई दुःख दिइराखेको छ? त्यो दुःखबाट बचेर सही किसिमको राजनीति जसरी सुमना बहिनीले व्याख्या गर्न थाल्नुभयो त्यो व्याख्या गर न। त्यो डिपोजिटरको पैसा चाहिँ शेरबहादुरजीबाट दिलाउन खोज न, ओलीजीले त नदिने हुनुभयो, त त्यो दिलायो भनेदेखि उनीहरूलाई फेरि जनताले पत्याउँछ
रासोपालाई जनताले पताउँछ होइन?
हो नि। नभएदेखि के अरे माओवादी टुट्छ। हेर्नुहोस्, लेखेर राख्नुहोस्, अर्को चुनावसम्म माओवादीलाई ओलीजीले तोड्नुहुन्छ। ओलीजीले अर्को चुनावमा यो 10 लाख हेक्टर र 10 लाख परिवारलाई गर्न सक्नुभयो र यो 24 खरब 32 खरब जुन हामीसँग लिक्विड छ र हरेक महिनाको छ त्यो चलाउन पाउनुभयो भने यहाँ चुनाव कसैले पनि जित्दैन। यहाँ नर्थ कोरिया या चाइना हुन्छ। त्यो गर्न खोजेकै त्यही हो। अस्ति चाइनाको भिजिटमा गएर आएर पनि हाम्रो स्कुल र कलेजमा चाइनिज भाषा सिकाउने भनेर त्यो त सही गरेर आउनु भएको छ नि।
हो हो।
कहाँ कतातिर मान्छे गइरहेको छ त्यो चाहिँ हेर्नु नि। तपाईँ खालि मान्छेको लुगा हेरेर चिल्लो चाप्लो मात्रै हेर्ने होइन, उसको मन चाहिँ कहाँ धरौटी राखेको छ त्यो चाहिँ हेर्नुभयो भने उसको साउ को हो त्यो तपाईँले थाहा पाउँछ।
हस्, महेन्द्रज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।